मर्कुसको पुस्तक त्यसको 10 अध्यायको, मर्कुस 10 अध्यायबाट यहाँनिर अन्तिम अन्तिम खण्ड 46 देखि अन्धा बर्तिमै भन्ने शीर्षकमा त्यहाँबाट मैले केही कुराहरू प्रभुको वचनबाट आशिष सेयरिङ गर्न लागेको छु। प्रभुलाई महिमा भएको होस्। म पढ्नेछु सरसर्ती। त्यसपछि उहाँहरू यरीहो आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित यरीहोबाट निस्कनुहुँदा तिमैको छोरो बर्तिमै एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाऊदका पुत्र, ममाथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन चर्को गरी कराउन लाग्यो, हे दाऊदका पुत्र, ममाथि दया गर्नुहोस्। तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ? म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। आमेन। प्रभुको यो शक्तिशाली वचन पढाइ र सुनाइमा हामीलाई आशिष भएको होस्। यहाँनिर अत्यन्त मिठो कुरा, हामीले आशिषको कुरा यहाँनिर देख्दछौँ। जब येशू यस संसारमा हुनुहुन्थ्यो, उहाँ ठुलो भिडहरूसँगै हुनुहुन्थ्यो अनि विभिन्न किसिमका कमजोरीहरू निको पार्दै, होइन, अन्धालाई आँखा दिँदै, अनि गुङ्गोलाई, बहिरोलाई, आत्मिक अन्धाहरूलाई उहाँ निको पार्दै हिँडिरहनु भएको थियो। र यतिखेर उहाँ यरीहो आउनुभयो र यरीहोबाट उहाँहरू आफ्ना चेलाहरूसँग त्यहाँ यरीहोबाट चाहिँ उहाँहरू फर्किनु भयो। अनि त्यो यरीहोबाट फर्किँदै गर्दाखेरि तिमै भन्नेको छोरो बर्तिमाई, उसको नाम चाहिँ बर्तिमाई है, अनि एकजना ऊ आँखा नदेख्ने व्यक्ति, अहिलेको भाषामा अन्धो पनि भन्नु हुँदैन हामीले, तर कसरी यसलाई डिल गर्ने मलाई थाहा छैन। अब यहाँ बाइबलमा लेखिएको छ यो शब्द, शारीरिक अपाङ्गता भएको व्यक्ति भन्नुपर्छ हामीले, होइन, त्यसलाई मिलाएर। अनि ऊ चाहिँ बाटोमा बसेर, होइन, बसिरहेको थियो। अनि येशू, नासरतका येशू हुनुहुन्छ त्यो बाटोमा उहाँ भन्ने कुरा उसले सुनेपछि, किनभने उसले देख्दैन थियो, होइन, अनि उसले भन्न लाग्यो, हे येशू दाऊदका पुत्र, म माथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर, होइन, हप्काए। अब गरिब निमुखा, आँखा नदेख्ने, विधवा, टुरा टुरी त छेउ लागिएका हुन् नि त। त्यसकारण ती भिडले, ती मानिसहरूले जो येशूको अघि पछि लागिरहेका थिए, तिनीहरूले हप्काएर त्यहाँबाट हटाउन खोजे। तर त्यो झन् चर्को गरेर कराउन लाग्यो, हे दाऊदका पुत्र, म माथि दया गर्नुहोस्। अनि त्यसपछि के भयो भने प्रियहरू, येशू टक्क अडिनु भयो र भन्नुभयो, त्यसलाई बोलाओ है। अनि त्यसपछि त ती चेलाहरूले त्यो अन्धा मानिसलाई ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ है। अनि प्रभु कहाँ त्यो आयो, अनि प्रभुले उसलाई सोध्नुभयो, तिमी के चाहन्छौ? किनभने प्रभुलाई थाहा थियो ऊ आँखा नदेख्ने व्यक्ति, उसलाई दृष्टि चाहिएको छ भन्ने कुरा थाहा पाए पाए पनि प्रभुले उसलाई सोध्दै हुनुहुन्छ, तिमी के चाहन्छौ, मैले के गरिदिएको चाहन्छौ? अनि दृष्टि पाऊँ प्रभु भनेपछि साहस गर, तिम्रो विश्वासले तिमीलाई जाति बनाएको छ भनेर त्यो व्यक्ति निको भएर त्यहाँबाट गएर येशूको पछि लागेको कुरा यहाँनिर हामीले देख्दैछौँ यो कथावस्तुमा है। यहाँनिर तपाईँले र मैले मनन गर्नुपर्ने कुरा, विचार गर्नुपर्ने अनि आफूले लिनुपर्ने लेसनका कुराहरू थुप्रै छन् है। येशू प्रभु चाहिँ, येशू ख्रीष्ट चाहिँ ख्रीष्ट दाऊद राजाको वंशका हुनुहुनेछ भनेर यर्मिया अगमवक्ताले अगमबाणी गरेका थिए। यर्मिया 23:5 मा त्यो कुरा लेखिएको छ र येशू दाऊदको वंशका, दाऊदको वंशबाट येशू आउनुहुनेछ भनेर त्यहाँ लेखिएको थियो। यो व्यक्तिले दुई पटकसम्म हे येशू दाऊदका पुत्र ममाथि दया गर्नुहोस् भनिकन भनेपछि मानिसले त्यहाँ हटाउन खोजे, होइन? त्यसपछि त्यो कराइ नै राख्यो, त्यसले कन्टिन्यू मागि नै राख्यो। यसबाट हामीले नथाक्नु पर्ने कुरा सिक्न सक्छौँ यो बिहानीमा। कुनै पनि कुरा तपाईँले र मैले गर्दैछौँ भने प्रार्थना होस्, प्रार्थनाको लागि पनि होइन, प्रभुसँग भनिरहने कुरा एक दिन सुनवाई हुन्छ। प्रभु प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। अनि त्यसो भनिसकेपछि प्रभु टक्क अडिनु भयो है, टक्क अडिनु भयो। प्रभुले सुन्नुभयो उसको पुकारा, हेर्नुभयो, देख्नुभयो, उसलाई म कहाँ बोलाऊ भन्नुभयो। तर यहाँ अचम्मको कुरा तपाईँ र मैले हेर्नुपर्ने कुरा के हो थाहा छ? अघि त उता जा हट भन्दै कराउँदै गरेका व्यक्तिहरूले टक्क अडिएर त्यसलाई बोलाऊ भनेपछि चाहिँ साहस गर, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ भनेर भने। मानिस हो, संसार स्वार्थी छ। तपाईँ र मेरो परिस्थिति बिग्रेपछि सबैजना छेउ लाग्छन्, नाना भाँती भन्छन्, उनीहरू मनमा आए जति भन्छन्। यो सांसारिक स्वभाव हो। हामीले बाइबलमा पनि देख्यौँ भने अय्यूबको जीवनमा जब उसको दिन बिग्रेको थियो, मानिसहरूले विभिन्न खालका आरोपहरू उसलाई लगाएका थिए, साथीहरू आएर हेरेको हेरै भएका थिए उसको अवस्था, त पापी होस्, तेरो पापले गर्दा यस्तो भएका भनेका थिए। विभिन्न कुराहरू त्यहाँ भएको छ। तर जब उसको दिन सुध्रिन्छ, जब अय्यूबका दिन सुदिन प्रभुले फर्काइदिनुहुन्छ अय्यूबको, त्यो बेलामा अय्यूबले ती मानिसहरूको निम्ति प्रार्थना गरेको थियो र निको भएका थिए उनीहरू। त्यसकारण तपाईँले र मैले यस संसारमा थिचिँदाखेरि, मिचिँदाखेरि, अन्याय हुँदाखेरि अप्ठ्यारो मान्नु पर्दैन। संसारको स्वाभाविकै हो। माया कोइराला 4 महिनासम्म पाटनको मानसिक अस्पतालमा छोरीद्वारा यातना भोग्दै बस्नुभयो। हिजोको दिन उहाँ यहाँबाट चितवन जानुभएको छ। उहाँको पीडा अत्यन्त दर्दनाक छ। अनि त्यही जुन ठाउँमा छोरीलाई अहिले लगेर राखिएको छ, ढाँची भन्ने ठाउँमा एउटा रिह्याब सेन्टरमा, त्यही रिह्याब सेन्टरको डक्टर यहाँ पाटनमा आउँदो रहेछ र अनि उसँग टिकट काटेर उहाँ चाहिँ छोरीको लागि काउन्सिलिङ गर्न भेट्न जानुभयो डक्टरलाई। बुढो बुढो डक्टर थियो अरे, डक्टरको नाम मैले बिर्सेँ, मोहन श्रेष्ठ समथिङ है। त्यो डाक्टरले उहाँलाई काउन्सिलिङ गर्नु पर्थ्यो, मिठो वचन बोलेर त्यो टुटेको बेलामा उहाँलाई साहस दिनु पर्थ्यो। तर डक्टरको व्यवहारले उहाँ अति नै निराश हुनुभयो। बेलुका रुँदै फर्किनु भयो म कहाँ है। तर पछि उहाँले साहस बटुल्नुभयो। अनि त्यो डक्टरले भन्यो अरे, तपाईँको छोरी निको हुँदैन, कहिल्यै पनि निको हुँदैन तपाईँको छोरी। अनि उहाँले माया कोइरालाले उसले डक्टरलाई पिट्छ, नर्सलाई पिट्छ, अगाडिको मान्छेलाई पिट्छ, छोरी मान्छे देख्नै हुँदैन, पिट्छ भनेर भन्दाखेरि त्यस्तो व्यवहार गर्यो भने मैले पनि निकाल्छु तपाईँको छोरीलाई भन्नुभयो अरे उहाँले खरो स्वरले, रुखो बोलीले है। त्यो बेलामा एउटा मानसिक रूपमा विक्षिप्त भएको व्यक्ति, एउटा गलेको व्यक्ति, एउटा थाकेको व्यक्तिले कस्तो महसुस गर्छ होला, तपाईँ र म विचार गरौँ है। संसारको अवस्था यस्तो छ। एउटा साइकेट्रिक डक्टर, एउटा होइन मानसिक रोगीहरूको बिचमा काम गर्ने डक्टरको व्यवहार त्यस्तो छ प्रियहरू।
अचम्म लाग्दो कुरा। तपाईँले र मैले यस कुरामा अचम्म मान्नु पर्दैन, किनभने हामी बेलुका आएर उहाँले सबै पोख्नुभयो, उहाँको आँसु गिर्यो अनि उहाँ र म भन्दै थियौँ, त्यो व्यक्तिले बुझ्दैन, किनभने उसको छोराछोरी त्यो अवस्था भएर गएको भए पो बुझ्थ्यो त, त्यो डक्टरले बुझ्दैन। अनि उहाँ चितवन जानुभयो। हिजो मैले फोन गर्दै थिएँ उहाँलाई, अनि छोरी राखेको ठाउँको छोरीको अवस्था उहाँले फोन गर्नुभएछ बुझ्दाखेरि उसलाई चाहिँ हात बाँधेर राखेको छ भन्ने कुरा उहाँले थाहा पाउनुभयो अनि धेरै निराश हुनुभएको थियो। हामी प्रार्थना गर्थ्यौँ उहाँको लागि र त्यो छोरीलाई उहाँले हृदयभित्र मूर्ति बनाएर राख्ने होइन, अब त्यो छोरीलाई प्रभुको हातमा सुम्पिदिन सकेको होस् माया कोइरालाले भनेर तपाईँहरूले प्रार्थना गरिदिनु होला। प्रसङ्गवश त्यो कुरा आयो, मैले अलिकति अपडेट पनि गरिहालेँ। र यहाँको प्रसङ्ग जब मानिसहरूले साहस गर, तँलाई उहाँले बोलाउनु भएको छ भनेपछि त के भयो त? त्यो व्यक्तिका सुदिनहरू फर्किए नि त। उसको अवस्था राम्रो भएपछि, प्रभु येशू ख्रीष्टले उसलाई बोलाउनु भएपछि, त्यसलाई बोला भनेपछि त्यो व्यक्तिहरूको व्यवहार परिवर्तन भयो। प्रियहरू, आज संसार यस्तै छ। झन् हामी एकल महिलाहरू जो पीडामा भोगिरहेका छौँ, पीडा भोगिरहेका छौँ संसारमा, झन् हामीलाई त यस्तो कुराको अनुभव एकदमै धेरै छ। तर यी कुराहरूबाट मिठो कुरा प्रभुले सुन्दर कुरा निकाल्नुहुन्छ। खुसीको कुरा चाहिँ त्यही हो र प्रभुमा समर्पण गर्नुपर्छ है। अनि यो व्यक्तिलाई प्रभुले सोध्नु भएको छ, तिमी के चाहन्छौ? किनभने परमेश्वरले तपाईँ र मलाई हामीले भनेको, उहाँलाई मागेको, सायद हाम्रो मिठो बोली होइन, हाम्रा छोराछोरी तोते बोली बोल्ने छोराछोरीले आमा यो दिनुहोस् न, बाबा यो दिनुहोस् न भनेको कति मिठो लाग्छ है तपाईँ र मलाई, त्यो सुनिरहँ जस्तो लाग्छ। अनि सायद परमेश्वरलाई पनि त्यस्तै हुन्छ होला। र अनि उहाँले भन्नुभयो, तिमी के चाहन्छौ? अनि दृष्टि पाऊँ प्रभु भनेपछि अनि उहाँले उसका दृष्टि खोलिदिनु भएको, उसका आँखा खोलिदिनु भएको कुरा यहाँ हामीले देख्दछौँ है। र ऊ खास्टो फालेर जुरुक्क उठेर येशूको पछि लागेको छ। कति मानिसहरू त परमेश्वरको आशिष पाएर, परमेश्वरको चङ्गाई पाएर पनि प्रभुको पछि लाग्दैनन्, संसारतिरै जान्छन्। तर यो व्यक्ति चाहिँ प्रभुको पछि लागेको हामीले देखेका छौँ। म पनि कहिले कहिले याद आउँछ, कोरोनामा गाह्रो अवस्था भएर मृत्युको शय्यामा जीवन माग्दै पाटन हस्पिटलमा छटपटिरहेको दृश्यहरू सम्झिन्छु। अनि म आफैले आफैलाई होइन करेक्सन गर्छु, प्रभु मलाई क्षमा गर्नुहोस्, म स्वार्थी भएको छु भने अझै प्रभुप्रति समर्पण गर्नु मन लाग्छ। अनि धन्यवादी हृदय लिएर म प्रभुको चरणमा जान्छु ती दिनहरू सम्झना गरेर है। कति मानिसहरू हामी स्वार्थी छौँ, हाम्रा सुदिनहरू फर्केपछि अनि ती अवस्थाहरू अनि परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा, परमेश्वरले हामीलाई गर्नुभएको महान कामलाई हामीले बिर्सन्छौँ। तर त्यस्तो नहोस्। यो अन्धा बर्तिमै त्यस्तो भएको छैन, परमेश्वरको पछि लागेको छ। उसले दृष्टि पाएपछि येशू ख्रीष्टको पछि लागेर उहाँको काम गरेको छ। हामी पनि आजको दिन परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको महान कामलाई सम्झना गरौँ एकपटक। प्रियहरू, के काम गर्नुभयो परमेश्वरले तपाईँ र मेरो जीवनमा? म आफैको लागि पनि हो यो वचन। म वचन अन्त्य गर्दै गर्दा तपाईँहरूसँग प्रार्थना गर्न चाहन्छु। एकछिन आँखा चिम्म गरौँ हामी। परमेश्वरले हाम्रो जीवनमा के गर्नुभयो तादीका दिनदेखि अहिलेसम्म परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको महान कामलाई एकछिन हामी सम्झना गरौँ अनि प्रभुतिर फर्क्यौँ अनि अझै गहिरो प्रकारले उहाँको सेवा गर्नलाई, आराधना गर्नलाई त्यो शक्ति हामी प्रभुसँग मागौँ। एकछिन प्रार्थना गरौँ अनि म समय दिन्छु। हालेलुया। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ।
तपाईँ मात्र धर्मी, सिद्ध र विश्वासयोग्य प्रभु हुनुहुन्छ। आज बिहान प्रभु, यो अन्धा बर्तिमैबाट हामीले हाम्रो जीवनमा ठुलो लेसनहरू सिकेका छौँ। जब उसको अवस्था प्रभु दयनीय थियो, उसले तपाईँसँग माग्यो, "हे दाउदका पुत्र, ममाथि दया गर्नुहोस्।" अनि मानिसले हप्काउँदा पनि ऊ पछि हटेन। अनि प्रभु, ऊ चाहिँ एकदमै सितले खुरुन्दार रूपमा तपाईँमा प्रार्थना गर्यो, तपाईँमा आशा गर्यो, तपाईँमा माग्यो। अनि प्रभु, तपाईँले उसलाई दृष्टि दिनुभयो। अनि उसले दृष्टि पायो र आफ्ना सबै कुराहरू फ्याँकेर प्रभु, त्यागेर अनि ऊ तपाईँको पछि लाग्यो। हे पवित्र प्रभु, आज हाम्रो जीवनमा पनि त्यस्ता गन्दा खास्टाहरू हामीले ओढिराखेका छौँ भने, हे पवित्र प्रभु, त्यो फ्याँक्नको लागि तपाईँले शक्ति दिनुहोस्। अनि पुरा रीतिले तपाईँको पछि लाग्न सकौँ, पुरा रीतिले तपाईँको सेवा गर्न सकौँ। हे पवित्र परमेश्वर, तपाईँले हाम्रो जीवनमा गर्नुभएका महान कामहरू हामी सम्झना गर्दछौँ, हाम्रा आफ्ना आफ्नै जीवनका। मेरो आफ्नै जीवनको, कोरोनामा प्रभु म मर्न लागेको थिएँ, मैले तपाईँसँग जीवन मागेको थिएँ अनि तपाईँले जीवन दिनुभयो। हे पवित्र परमेश्वर, यर्मिया 17को 14ले भन्दछ, "मलाई निको पार्नुहोस् र म निको हुनेछु, मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि हे परमप्रभु, तपाईँ नै मेरो प्रशंसाको पात्र हुनुहुन्छ" भनिकन यर्मिया नबीले भने। प्रभु, आज म पनि त्यही कुरा भन्दछु, तपाईँ मेरो प्रशंसाको पात्र हुनुहुन्छ, तपाईँले सहायता गरिदिनुहोस्। पवित्र प्रभु, धन्यवाद। आज बिहान तपाईँ हामीसँग बोल्नु भएको छ। यो वचनद्वारा हामीलाई फेरि एकपटक रिमाइन्ड गराउनु भएको छ तपाईँले। हाम्रा प्रभु आशिषहरू मनन गरेर पुरा रीतिले तपाईँको सेवा गर्नलाई, समर्पण गर्नलाई, हाम्रो जीवन आज बिहान एकपटक समर्पण गर्नलाई तपाईँले हामीलाई सहायता गर्नुभएको छ। धन्यवादका भेटी चढाउँछु। सबै कुराको लागि धन्यवाद, येशू प्रभुको नाउँमा, आमेन। जय मसीह।